संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय। भीम रावल लगायत नेताहरूलाई निष्कासन गरेसँगै एमाले नेता कार्यकर्तामा तीव्र असन्तुष्टि। 59 जना नेता कार्यकर्ताद्वारा सामूहिक राजीनामा। सुप्रिम बचत सहकारीको रकम अपचलनमा जीविका 2 जना दाई र श्रीमती समेत प्रतिवादी। जाडोमा विद्युतीय उपकरणको अत्याधिक प्रयोग गर्दा सावधानी अपनाउन आग्रह। गण्डकीमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाइने। चीन, भारत र अमेरिकाको उदाहरण दिँदै प्रचण्डमाथि खनिए शङ्कर पोखरेल। 32 सिटको म्याजिक नम्बर देखाएर घुर्क्याएको आरोप। वामदेवपछि झलनाथ, रामकुमारी लगायतका नेता एमालेमा फर्कने गरेको गैरेको खुलासा। एकीकृत समाजवादी रित्तिने दावी। पार्टी चलाउन नसकेर र कमजोर भएर एकताको प्रस्ताव नगरेको लिङ्गदेनलाई कमल थापाको काउन्टर जवाब। वामदेवलाई माओवादी नेताको सुझाव। एमालेमा नगई वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने अडानमा अगाडि बढ्न आग्रह। सुनको भाउ तोलामा 100 रुपियाँले घट्यो। सर्वोच्च अदालतबाट भारतीय कंग्रेस दलका नेता राहुल गान्धीलाई राहत। अमेरिकामा हिउँदे आँधीको चेतावनी, 7 करोड मानिस प्रभावित हुने। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिँदै ट्रम्प। अवैध आप्रवासी ओसार्न अमेरिका मेक्सिको सीमा बीच बनेको गुप्त सुरुङ बन्द गरिँदै। ट्रम्प फर्किनु अघि अमेरिकामा रहेका मेक्सिकालीहरूको सुरक्षा गर्ने सेन बमको प्रतिज्ञा। र तराईमा हुस्सु, कर्णालीका केही ठाउँमा हिमपातको सम्भावना। सरकारले संघीय संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले माघ 16 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसद बैठक बोलाउन राष्ट्रपति पौडेललाई सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। विपक्षी दलले सरकारले संसद अधिवेशन बोलाउन ढिला गरेर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न लागेको भन्दै सरकारको आलोचना गर्दै आइरहेका छन्। नेकपा एमाले भीम रावल लगायत नेताहरूलाई निष्कासन गरेसँगै नेता कार्यकर्तामा तीव्र असन्तुष्टि देखिएको छ। यही असन्तुष्टिसँगै एमालेको विभिन्न भूमिकामा रहेका 59 जना नेता कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै एमाले परित्यागको घोषणा गरेका हुन्। उनीहरूले एक प्रेस विज्ञप्ति जारी गर्दै रावललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पार्टीबाट गरिएको निष्कासन स्वेच्छाचारी, निरङ्कुश र तानाशाही निर्णयको विरोध र भर्सना गर्दै अभियानमा लाग्न समेत आह्वान गरेका छन्। रूपन्देहीको बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा जीबी राई परिवारका 4 जनालाई प्रतिवादी कायम गरिएको छ। कुल 22 जना प्रतिवादी मध्येमा जीबी राई, उनकी पत्नी भगवती बमजन, निशा, दाईहरू अनन्तबाबु राई र देवेन्द्र बाबु राईलाई पनि प्रतिवादी कायम गरिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका एक घर भएका 45 वर्षीय जितेन्द्र बाबु राई जीबी सुप्रिम बचत तथा ऋण सहकारीको पूर्व अध्यक्ष हुन्। उनकी पत्नी सिन्धुलीको लदाभिर माइती भएर धापासी बस्ने Bhagwati Bamjan Nisha Springwood real estate and housing प्रालीको सेयरधनी हुन्। स्प्रिङवुडमा सुप्रिमको 13,98,22,625 रुपियाँ गैरकानुनी रूपमा अपचलन भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीविका दाई 50 वर्षीय अनन्तबाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राईको पनि सहकारीको रकम अपचलनमा संलग्नता देखिएको छ। देवेन्द्र बाबु सुप्रिम बचत तथा ऋण सहकारीको सञ्चालक समिति सदस्य हुन्। Anant Babu Gorkha group of company प्रालीको सञ्चालक समिति सदस्य र Springwood real estate and हाउसिङको share सदस्य हुन्। जाडोमा न्यानो बनाउनका लागि प्रयोग हुने विद्युतीय उपकरणको धेरै प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्ने डाक्टरहरूले बताएका छन्। प्लास्टिक सर्जन डाक्टर जसवन शाक्यका अनुसार लामो समयसम्म यस्ता उपकरणको प्रयोग गर्दा शरीरमा पानीको कमी हुने र कोठा सुक्खा हुने हुँदा श्वास प्रश्वास र निसासिने लगायतका समस्या देखिन सक्छ। विद्युतीय उपकरणहरू हावा ओहोरदोहोर गर्ने ठाउँमा राख्न र उपकरणको प्रयोग बढीमा 1 घण्टासम्म मात्र गर्न उनीहरूले सुझाव दिएका छन्। साथै दम र एलर्जी भएका व्यक्तिहरूलाई हिटरको प्रयोगले श्वास प्रश्वास सम्बन्धी समस्या थप बढ्न सक्ने उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालयहरूमा तालाबन्दी र बन्द र हडताल नगर्न आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर शान्तिपूर्ण वातावरणमा ज्ञान आर्जन गर्न र सिक्न पाउने अधिकारको हनन हुने गरी शैक्षिक संस्थाभित्र अवरोध नगर्न विद्यार्थी संगठनहरूलाई अर्थ्याएको हो। गण्डकी प्रदेश सरकारले प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउने भएको छ। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दुकुमार थापाले प्रदेश सरकारले दुई भाषालाई सरकारी कामकाजको भाषा बनाउन प्रक्रिया अगाडि बढेको जानकारी दिएका हुन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले छिमेकी राष्ट्रको उदाहरण दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिएका छन्। आज बिहानै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणको बहस नाममा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। यति बेला विकास र समृद्धिका लागि धेरै राजनीतिक दल होइन, बलिया राजनीतिक दलको आवश्यकता छ भनिरहँदा त्यसलाई जबजको विपरीत मान्यताका रूपमा अर्थ्याउने कोसिस भइरहेको छ, उनले भनेका छन्। नेपालको संविधानले नेपाल राज्यको चरित्र समाजवाद उन्मुख हुनेछ भन्ने कुरालाई स्वीकार गरेबाट राजनीतिक दलको संख्या संविधानको भावना अनुरूप धेरै हुन सक्ने देखिँदैन। पोखरेलले चीन, भारत र अमेरिकाको उदाहरण दिँदै नेपालमा प्रचण्डकै कारण राजनीतिक स्थिरता नभएको टिप्पणी गरेका छन्। अमेरिका राष्ट्रपतिको चुनावमा दुईभन्दा बढी राष्ट्रपति पदका उम्मेद्वार थिए, तर कसैले पनि डोनाल्ड ट्रम्प र कमला ह्यारिस बाहेकको चर्चा नसुनेको उनको भनाइ छ। डोनाल्ड ट्रम्प विजयी भए, कमला ह्यारिस निकटतम प्रतिद्वन्द्वी भइन्। बाँकी उम्मेद्वारहरूको कसैले पनि 5 मत कटाउन सकेनन्। यस प्रकारको राजनीतिक ध्रुवीकरणले नै त्यहाँ राजनीतिक स्थायित्व कायम भएको छ, उनले भनेका छन्। भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री रहेको उल्लेख गर्दै पोखरेलले हाल भाजपाको बहुमत नभए पनि मोदीले ढुक्कसँग शासन गरिरहेको बताए। तर नेपालमा 32 सिटको म्युजिक नम्बर देखाएर माओवादीले घुर्क्याउने गरेको पोखरेलको टिप्पणी छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य ठाकुर गैरीले पार्टीमा वामदेव गौतमलाई सम्मानित भूमिका दिने बताएका छन्। आज कुराकानी गर्दै उनले वामदेवले अब बाँकी जीवन एमालेमा सम्मानित नेताको भूमिकामा रहेर बिताउने बताएका हुन्। एमाले निर्माणमा वामदेवको भूमिकाको कदर गर्दै उनलाई सम्मानित भूमिकामा आफूहरूले राख्न चाहेको नेता गैरीले बताए। पार्टीमा वामदेवको सम्पूर्ण क्षमताको प्रयोग हुने गरी जिम्मेवारी दिने उनले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टी चलाउन नसकेर वा कमजोर भएर पार्टी एकताको प्रस्ताव नगरेको स्पष्ट पारेका छन्। हेटौँडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी अहिले टुटफुट र एकीकरणको पक्षमा नरहेको बताएका हुन्। उनले अहिले सिङ्गो राप्रपा एक ढेका रहेको दावी गर्दै थापाले गरेको एकताको प्रभाव नकारेका थिए। कमल थापा नेतृत्वको राप्रपा नेपालतर्फ लक्षित गर्दै उनले कोहीसँग एकीकरण हुने भन्ने बजारको हल्लामा नलाग्न कार्यकर्तालाई आग्रह गर्दै भनेका थिए, राप्रपा टुट्ने फुट्ने एकीकरण हुने कुनै पक्षमा छैन। अहिले सिङ्गो एकीकृत राप्रपा छ। लिङ्गदेनले एकीकरण नगर्ने बताएपछि उनलाई जवाफ दिँदै थापाले पार्टी कमजोर भएर एकताको प्रस्ताव नगरेको भन्दै काउन्टर जवाफ फर्काएका छन्। उनले सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिन प्रस्ताव गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले पार्टी एकताको प्रस्ताव गरेको पार्टी चलाउन नसकेर वा कमजोर छौँ भनेर होइन। हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई देशबाट मुक्त तुल्याउने तथा राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति भएको हुँदा सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिउँ भनेर हो। यो समय फेरि नआउन सक्छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले विशेष अधिवेशन आह्वानका लागि विपक्षी दलहरूले छिट्टै हस्ताक्षर बुझाउने तयारी भएको बताएका छन्। आज उनले सरकार लोकतान्त्रिक पद्धतिमा अगाडि नबढेकाले आफूहरूले विशेष अधिवेशन आह्वानका लागि तयारी गरिरहेको बताएका हुन्। सरकारले अध्यादेश मार्फत शासन गरेर लोकतन्त्रको अपमान गर्न खोजेको उनले बताएका छन्। संघीय संसदलाई नै अपमान गर्ने गरी गतिविधि सरकारका पक्षका दलहरूबाट भइरहेको उनले बताएका छन्। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा प्रहरीले एकजना युवकमाथि निर्घात कुटपिट गरेका छन्। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर लडाएर फेरि पनि लात्तै लात्तले हानेका छन्। प्रहरीले कुटपिट गरेको सो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रहरीले बाइपास सडक खण्डमा रातिको बेलामा मोटरसाइकल चेकिङ गरिरहेको भिडियोमा देखिन्छ। त्यही बेला प्रहरीले फोन गर्ने, माथिको पावर देखाउने भन्दै एक युवकलाई कुटपिट गरेको देखिन्छ। प्रहरीबाट जोगिन ती युवक अलि पर भाग्न खोज्छन्, तर प्रहरी पछि पछि लाग्दै लात्तीले हानेर बिजुलीको पोल छेउमा लडाउँछन्। ती युवक लडिसकेपछि पनि उनले गाली गर्दै लात्ती प्रहार गरिरहेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले घटना छानबिनका लागि डीएसपी ज्ञान कुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिएका छन्। घटना भएको लोकेसन भेरिफाई गरिरहेको र भेरिफाई भइसकेपछि घटनाबारे जानकारी गराउने उनले बताएका छन्। घटनाबारे आवश्यक अनुसन्धान गरेर गल्ती गर्नेहरूलाई नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता दिनेश आचार्यले भने यो भिडियो पुरानो भएको दावी गरेका छन्। मोरङको उर्लाबारी नगरपालिका 6मा प्रेमिकाले धोका दिएको आरोप लगाएर एकजना पुरुषले आफ्नै शरीरमा आगो खनाएका छन्। झापाको दमक नगरपालिका वडा नम्बर 7 घर भएका 40 वर्षीय विनोद थापाले पेट्रोल छर्किएर आगो लगाएका हुन्। उर्लाबारी नगरपालिका 6 स्थित अन्नपूर्ण खाजा घरमा गएर उनले आफ्नै शरीरमा आगो लगाएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। थापाको विराट टिचिङ अस्पतालमा उपचार भइरहेको छ। अन्नपूर्ण खाजा घर झापाको दमक नगरपालिका 3 घर भएकी 28 वर्षीय इन्द्रा लिम्बूले सञ्चालन गरेकी हुन्। इन्द्राले आफूलाई धोका दिएको विनोदको आरोप छ। उनीहरू दुवैजना विवाहित हुन्। प्रहरीले इन्द्रलाई सोधपुछ गरेर परिवारको जिम्मा लगाएको छ।
सुनको भाउ आज तोलामा 100 रुपैयाँले घटेको छ। सुनको भाउ हिजो तोलामा 100 रुपियाँ, आज तोलामा 100 रुपियाँले घटेर 1,57,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 1,57,100 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउमा भने घटबढ भएको छैन। आज चाँदीको भाउ हिजो जस्तै तोलाको 1,860 रुपियाँ कायम भएको महासंघले जनाएको छ। भारतीय कांग्रेस दलका नेता राहुल गान्धीलाई सर्वोच्च अदालतबाट ठूलो राहत मिलेको छ। चुनावी र्यालीमा अमित शाह विरुद्ध गरेको टिप्पणीलाई लिएर राहुल गान्धी विरुद्ध तयार गरिएको मानहानि मुद्दामा सर्वोच्च अदालतले तल्लो अदालतको कारबाहीलाई रोक लगाएको छ। भाजपा कार्यकर्ता नवीन झाले 2019मा राहुल गान्धी विरुद्ध अमित शाह विरुद्ध गरेको कथित टिप्पणीको लागि मुद्दा दायर गरेका थिए। 2019को लोकसभा चुनाव अघि चाइबासामा आफ्नो एक सार्वजनिक भाषणको क्रममा राहुल गान्धीले शाहको लागि हत्यारा शब्द प्रयोग गरेको आरोप लगाइएका थिए। न्यायाधीश विक्रमनाथ र सन्दीप मेहताको संयुक्त इजलासले राहुलको अपिलमा जवाफ माग्दै झारखण्ड सरकार र भाजपा नेतालाई नोटिस जारी गरेको छ। यसअघि लोकसभाका विपक्षी नेताले झारखण्ड उच्च अदालतको आदेशलाई चुनौती दिएका थिए। अमेरिकामा चिसोको प्रभाव अझ बढ्ने देखिएको छ। त्यहाँको राष्ट्रिय मौसम सेवाले हिउँदे आँधीको चेतावनी जारी गरेको छ। यसका कारण पूर्वी तटका लाखौं मानिसहरूले भारी हिमपातको सामना गर्नुपर्ने हुन सक्ने बताइएको छ। उत्तरी पेन्सिल्भेनियादेखि मेनको शिखरसम्म देशको धेरैजसो भागमा चिसो फैलिनेछ। मध्य अटलान्टिकका केही भागहरूमा 15 सेन्टिमिटरसम्म हिउँ पर्न सक्ने चेतावनी राष्ट्रिय मौसम सेवाले दिएको छ। यसबाहेक न्यू इङ्ल्यान्डमा पनि हिमपात हुने भनिएको छ। म्यासाचुसेट्स, न्यू ह्याम्पसायर, मेन र कनेक्टिकटका केही भागहरूमा 10 इन्च 25 सेन्टिमिटरसम्म हिउँ पर्न सक्ने बताइएको छ। आगामी दिनहरूमा न्यू इङ्ल्यान्ड र मध्य एटलान्टिक क्षेत्रमा हिउँदे आँधीको चेतावनी जारी हुन सक्ने र यसबाट 7 करोड मानिस प्रभावित हुने मौसमविद मार्क चेनार्डले भनेका छन्। फिलाडेल्फिया, न्युयोर्क र बोस्टन जस्ता प्रमुख सहरहरूमा पनि केही इन्चसम्म हिउँ पर्न सक्ने बताइएको छ। डकोटा र मिनेसोटामा -40 डिग्रीसम्म झर्न सक्ने तापक्रम। चेनार्डका अनुसार पूर्वी अमेरिकाको धेरैजसो भागले यस पटक रेकर्ड गरिएको सबैभन्दा चिसो तापक्रम अनुभव गर्नेछ। उत्तरी डकोटा र मिनेसोटामा तापक्रम -40 डिग्री फरेनहाइटसम्म झर्न सक्नेछ। ओक्लाहोमा र टेनेसी उपत्यकासम्म दक्षिणमा 0 डिग्रीभन्दा कम तापमानमा हावा चल्ने बताइएको छ। सन् 1980को कुरा हो। 34 वर्षीय डोनाल्ड ट्रम्प एक अमेरिकी सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै थिए। यसै क्रममा उनलाई सोधिन्छ, राजनीतिको बारेमा के सोच्नुहुन्छ? ट्रम्पले जवाफ दिए, राजनीतिक जीवन क्रूर छ, सबैभन्दा सक्षम व्यक्तिहरूले व्यापार चलाउँछन्। सन् 1980को 45 वर्षपछि उनै ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति बन्न लागेका हुन्। उनले आज नेपाली समय अनुसार भरे राति करिब 10 बजे अमेरिकी संसदको क्यापिटल हिलमा अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिनेछन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले डोनाल्ड ट्रम्प र उनका उपराष्ट्रपति जेडी भन्सलाई शपथ गराउनेछन्। यस अवधिमा ट्रम्पको देब्रे हात बाइबलमा हुनेछ। उनकी पत्नी मेलानियाले बाइबल समात्ने छिन्। शपथपछि ट्रम्पको भाषण हुनेछ। ट्रम्पले आफ्नो अन्तिम कार्यकालको शपथ ग्रहणका क्रममा 17 मिनट बोलेका थिए। शपथपछि क्यापिटल हिलमा कलाकारहरूको साङ्गीतिक प्रस्तुति पनि रहनेछ। यसपटक हलिउडका अधिकांश कलाकारले चुनावमा कमला ह्यारिसलाई समर्थन गरेका थिए। ट्रम्पको लागि कसले प्रस्तुति दिनेछ भन्ने अझै स्पष्ट भएको छैन। अमेरिका र मेक्सिको सीमामा भेटिएको गुप्त सुरुङ बन्द गरिने भएको छ। यो सुरुङ मेक्सिकोबाट अमेरिका अवैध आप्रवासी र निषेधित वस्तु ओसार्न प्रयोग हुँदै आएको थियो। सुरुङले मेक्सिको सिउडाड जुआरेज र टेक्सासको एल पासोलाई जोडेको थियो। अमेरिकातर्फको मुख ढलभित्र भएकाले 300 मिटरको यो सुरुङ लुकेको थियो। सुरुङ बनाउन कम्तीमा पनि एक वर्ष लागेको हुन सक्ने बताइएको छ। गएको हप्ता मात्रै अमेरिकी अधिकारीहरूले यो सुरुङ फेला पारेका थिए। बलियो बनाउन सुरुङलाई काठको खाँबोले टेको लगाइदिएको थियो। उज्यालोका लागि ठाउँ ठाउँमा बत्ती र भेन्टिलेसन पनि रहेको थियो। जस्तो खालको सुरुङ भेटियो, यस्तो संरचना बनाउन कम्तीमा एक वर्ष लाग्ने अमेरिकी सेनाका अधिकारीहरूले भनेका छन्। यसको निर्माणबारे स्थानीय अधिकारीहरूलाई थाहा थियो कि थिएन भनेर अनुसन्धानकर्ताहरूले खोजबिन गरिरहेका छन्। डोनाल्ड ट्रम्पले आइतबार अमेरिकाको 47औं राष्ट्रपतिको शपथ लिन लाग्दै गर्दा अमेरिका र मेक्सिको दुवैतिर सीमामा सुरक्षा कडा पारिएको छ। आफ्नो यस कार्यकालमा अवैध रूपमा अमेरिकामा बस्दै आएका आप्रवासीहरूलाई सामूहिक रूपमा देश निकाला गर्ने ट्रम्पले बताएका छन्। मेक्सिको सीमाबाट अवैध आप्रवासी अमेरिकामा छिरेको विषयलाई लामो समयदेखि अमेरिका र मेक्सिको सम्बन्धमा तिक्तता पैदा हुँदै आएको छ। गएको वर्ष राष्ट्रपति निर्वाचन अघि ट्रम्पले यो मुद्दालाई जोडतोडका साथ उठाएका थिए। डोनाल्ड ट्रम्प अवैध आप्रवासीहरूको सामूहिक निर्वासन गर्ने योजनाका साथ व्हाइट हाउसमा फर्कने एक दिन अघि मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबमले अमेरिकामा बसोबास गर्ने आफ्ना देशका नागरिकहरूको रक्षा गर्ने बाचा गरेका छन्। आजदेखि राष्ट्रपति ट्रम्पसँग सुरु हुने यो नयाँ कालखण्डमा पहिलो हामी त्यहाँका मेक्सिकालीहरूको रक्षा गर्नेछौँ, सेनबमले मध्य राज्य पुएब्लामा आयोजित एक कार्यक्रममा भने। उनले संयुक्त राज्य अमेरिकामा बसोबास गर्ने कागजातविहीन आप्रवासीहरूलाई निर्वासित गर्ने आगामी अमेरिकी राष्ट्रपतिको योजनालाई सङ्केत गरे, तर स्पष्ट रूपमा उल्लेख गरेनन्। यसमा लाखौं मेक्सिकाली समावेश हुन्छन्। आफ्नो सरकारले संयुक्त राज्य अमेरिकामा रहेका मेक्सिकोका लगभग 50वटा वाणिज्य दूतावास कार्यालय मार्फत आप्रवासीहरूलाई सहयोग प्रदान गर्न वकिलहरू नियुक्त गरेको उनले जानकारी दिएका छन्। यदि उनीहरूले मेक्सिको फर्कने वा मेक्सिको आउने निर्णय गरे भने उनीहरूलाई यहाँ खुल्ला हातले स्वागत गरिनेछ, सेनबमले भनेका छन्। यद्यपि वामपन्थी राष्ट्रपतिले उनको पूर्ववर्ती एवं सल्लाहकार एड्रेन्स म्यानुएल लोपेज ओब्राडोरको सन् 2017 देखि 2021 सम्म रिपब्लिकनको पहिलो कार्यकालमा ट्रम्पसँग राम्रो सम्बन्ध भएको उल्लेख गरेका छन्। कर्णाली प्रदेशका एक दुई ठाउँमा हिमपातको सम्भावना रहेको छ। देशका बाँकी भूभागमा भने मौसम सामान्यतया रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आजभरि राति कर्णालीको हिमाली क्षेत्रमा आंशिकदेखि साधारण बदली भई एक दुई ठाउँमा हिमपात हुने सम्भावना रहेको छ। साथै भोलि पनि तराईका धेरै जिल्लाका साथै उपत्यकाहरूमा हुस्सु र कुहिरो लाग्नेछ। यसले जनजीवन प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ।